काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएको दिनदेखि फोहोर समस्या समाधानमा दिनरात दौडिरहनुभएका मेयर बालेन्द्र शाह दलहरूको चौतर्फी आक्रमणमा परेपछि दलहरू विरुद्ध नै फायर खोल्नुभयो। उहाँले सत्तारूढ गठबन्धन तथा विपक्षी मिलेर फोहोर बञ्चरे डाँडामा फाल्न नदिने षड्यन्त्र भइरहेको कुरा सार्वजनिक गर्नुभयो। यसपछि दलहरू अलि हच्किएका छन्, तर अझै पनि फोहोरको समस्या पूर्ण रूपमा समाधान भइसकेको छैन। यसकारण बुझ्न सकिन्छ दलहरू हच्किए पनि अझै चुप्प लागेर बसेका भने छैनन्। तर अब मेयर बालेन्द्र शाह नयाँ फायर खोल्दै सहरका अवैध संरचना भत्काउने अभियानमा लाग्नु भएको छ। पार्किङका लागि नक्सा पास गराएर अवैध संरचना बनाई भाडामा लगाएर पैसा कमाउन पल्केका घरधनी हुन् वा ठुल्ठुला मल अगाडि ती मल तथा त्यहाँका सांस्कृतिक सम्पदा नै छोपिने गरी अवैध संरचना बनाएर पैसा कमाउन पल्किएका बिचौलिया डन तथा व्यापारी सबैको निद हराम भएको छ बालेन्द्र शाहको एक्सनले। जनताको साथ पाउनुभएका बालेन भने अभियानमा अगाडि बढिरहनु भएको छ निरन्तर रूपमा। यो अभियानमा काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्दा उल्लेख गरिएको संरचना भन्दा बाहेक अन्य अवैध रूपमा बनाइएका संरचना भत्काउन थालेको छ। घर बनाउन नक्सा पास गर्दा पार्किङ लेखिएको छ भने पार्किङ नै हुनुपर्छ। त्यहाँ अन्य संरचना बनाएर वा भाडामा लगाएर खान पाइँदैन, पटक्कै पाइँदैन। तर वर्षौंदेखि पार्किङ भनी नक्सा पास गरिएका भुइँ तल्लामा अवैध संरचना बनाएर भाडा लगाएर खान पल्केका घरधनी र अवैध संरचनामा व्यापार गर्ने व्यापारी विरुद्ध महानगरपालिकाका मेयर बालेन्द्र शाह कडा रूपमा प्रस्तुत हुन थाल्नु भएको छ। मेयर बालेनले यो अभियानको सुरुवात नयाँ बानेश्वर आसपासमा रहेका अन्डरग्राउन्डका पसल हटाउन सुरु गरेर गर्नुभएको हो। नयाँ बानेश्वरबाट सुरु भएको यो अभियान अहिले अन्य व्यापारिक केन्द्रहरूमा पनि जारी छ। नयाँ बानेश्वर, काठमाडौँ मल, आरबी कम्प्लेक्स लगायत सबै स्थानमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै अन्डरग्राउन्डका पसल हटाउन एक्सनमा उत्रिनु भएको छ। मेयर शाहले घरधनीहरूले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पास गरे पनि पार्किङ नबनाई पसल राख्न दिएको भन्दै ढलान भत्काएर पार्किङ खुला गराउनु भएको हो। तर महानगरपालिकाको सूचना तथा मेयर बालेन्द्र शाहको निर्देशनलाई सबैले व्यवस्था गरे। विगतमा पार्टीका मेयर हुँदा पार्टीका नेतासम्म पहुँच पुर्याएर यस्तो कार्य रोक्न सफल हुँदै आएको नजिर भएका कारण पनि व्यापारीहरू ढुक्क थिए। तर यो पटक पार्टीका नेता तथा कार्यकर्ता मेयर नभएर नगरवासीले जिताएका स्वतन्त्र व्यक्ति मेयर भएकाले उहाँलाई पार्टी नेताको निर्देशन आउला भन्ने डर पनि भएन र पार्टीप्रति उत्तरदायी पनि हुनु परेन। जनताप्रति उत्तरदायी रहेका मेयरको काम हो अवैध रूपमा बनेका संरचना भत्काउनु। यसकारण मेयरको यो कानुन बमोजिमको कार्य एकातिर दलहरूले रोक्न सकेनन् भने अर्कोतिर जनताले मन पराइरहेका छन्।
महानगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र त्यो ठाउँमा पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो। तर त्यो सूचना जारी भएको 35 दिन बढी हुँदा पनि कार्यान्वयन नभएको भन्दै मेयर शाह आफै मैदानमा उत्रिनु भएको हो। मेयर शाहले अन्डरग्राउन्डमा पसल गर्ने सबै व्यवसायीहरूलाई तत्काल पसल नहटाए महानगर आफैले पसल हटाउने भन्दै चेतावनी दिनुभएको थियो। मेयर शाहले नक्सा पास भए बमोजिम घरको अन्डरग्राउन्डमा पसल भए तुरुन्त खाली गरेर पार्किङका लागि खुला गर्न निर्देशन पनि दिनुभएको थियो। तर राज्य र राज्य संयन्त्रलाई पुरै अटेर वा व्यवस्था गर्ने बानी परेकाहरूका लागि मेयर बालेनको निर्देशन पनि मान्नुपर्छ भन्ने लागेन। विगतमा राजनीतिक दलको पहुँच, बिचौलिया र डनको प्रभाव तथा अन्य सामदाम लगाएर पेल्दै आएकाहरू विरुद्ध मेयर बालेन कडा रूपमा उत्रिनुभयो। उहाँले तत्काल एक्सनमा ओर्लिएर अवैध संरचना भत्काउन सुरु गर्नुभयो, जुन कामको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। कानुन हातमा लिने अथवा कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने मान्यतालाई व्यवहारमा उतार्न अहिले मेयर बालेन्द्र शाह लागिरहनु भएको छ। यसकारण यसले निरन्तरता पाउन जरुरी छ। दसैँको मुखमा पसल तोडफोड र बन्द हुँदा व्यापारीहरू मर्कामा छन्, यो सत्य कुरा हो। त्यसकारण उनीहरूको मर्काको सम्बोधन पनि हुनुपर्छ। तर व्यापारीलाई मर्का पर्यो भन्दैमा अवैध रूपमा संरचना निर्माण गर्ने छुट कसैलाई पनि छैन भने अवैध संरचनामा पसल सञ्चालन गर्ने छुट पनि कसैलाई छैन।
त्यसकारण महानगरपालिकाले गरिरहेको विधि सम्मत कार्यमा सबैले साथ र सहयोग गर्नुपर्ने अवस्था छ। तर समस्या के छ भने महानगरपालिका पनि ठुला व्यापारिक घरानाको अगाडि नतमस्तक हुनु परेको छ। नर्विक अस्पतालले गैर कानुनी रूपमा कब्जा गरेको भनेको जग्गा महानगरपालिकाले खाली गराउन खोज्दा अदालतले महानगरपालिकालाई नभई नर्विक अस्पताललाई साथ दिएका कारण खाली हुन सकेन। नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवीन लुइटेलले घरधनीहरूले महानगरमा घरको नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङका लागि भनिए पनि पसल राख्न निर्देशन दिँदा व्यवसायीहरू मर्कामा परेको बताउनुहुन्छ। व्यापारीको यही भनाइबाट थाहा हुन्छ घरधनीहरूले घर बनाउँदा पार्किङ भनेका थिए, तर संरचना बनाएर व्यापार गर्न व्यापारीलाई भाडामा दिए। यो कुरा व्यापारीलाई थाहा भयो भएन, यो अनुसन्धानको विषय हो। तर घरधनीले गल्ती गरेका कारण अहिले व्यापारीहरू मर्कामा छन्।
घरधनीहरूले आफ्नो घरहरू के अरे घर चाहिँ यो नक्सा पास गर्ने क्रममा तल्लो बेसमेन्टलाई चाहिँ पार्किङको रूपमा चाहिँ दर्ता गर्नु भएर अहिले आएर व्यवसायीहरूले त्यो ठाउँमा व्यवसाय गरिरहँदा व्यवसायहरू एक किसिमले मारमा पर्नुभयो। उहाँहरू चाहिँ व्यवसाय गरिरहेको ठाउँमा उहाँहरूलाई चाहिँ एक्कासी चाहिँ हटाउँदाखेरि उहाँहरूको सामानहरू कहाँ लगेर राख्ने, कहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यो व्यवसायको भोलिदेखिको काम कसरी उसले अगाडि बढ्ने भन्ने विषय उहाँहरूलाई अप्ठ्यारो रहिरहेछ। र यो कुरामा के हो भन्दाखेरि एउटा व्यवसायीले व्यवसाय गरिरहँदा के गर्छ भन्दाखेरि एउटा 2 वर्ष, 5 वर्ष, 3 वर्षको सम्झौता गरिरहेको हुन्छ। त्यो सम्झौता गरिरहँदा सम्झौताको पिरियडको आधारमा पनि घरधनीहरू जसको चाहिँ एउटा व्यवसायी जो चाहिँ एउटा आर्थिक रूपमा न्यून किसिमको आर्थिक स्थिति रहेका व्यवसायहरू छन्, त्यो व्यवसायहरूको विषयमा चाहिँ घरधनीहरूले पनि सोच विचार गर्नुपर्छ, महानगरले पनि त्यो कुराहरूमा ध्यान दिनुपर्छ र त्यही अनुसारको चाहिँ उनीहरूलाई चाहिँ राहत हुने व्यवस्था पनि मिलाउनुपर्छ।
व्यवसायीहरूले व्यवसाय गरिरहेको स्थानबाट एक्कासी हटाउँदा व्यवसायीको सामान व्यवस्थापन गर्न समस्या भएको कुरा सत्य हो, तर 35 दिने सूचना टाँस गर्दा पनि सचेत नहुने व्यापारीको पनि दोष छ। कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुन थाहा थिएन भन्दैमा कसैले पनि छुट पाउँदैन। पहिलो शर्त व्यापारीहरूले नै भाडामा लिनु अगाडि कानुन बमोजिम ठिक घर वा संरचना हो कि होइन भनेर बुझ्न सक्नुपर्छ। त्यो बुझ्न नसकेको हो भने महानगरपालिकाले 35 दिने सूचना टाँस गर्ने बित्तिकै यो विषयमा सचेत हुनुपर्ने थियो। तर महानगरपालिकाले जारी गरेको सूचना आफूहरूले ढिलो थाहा पाएको गैर जिम्मेवार जवाब व्यवसायीहरू दिन्छन्।
पहिला हेर्नु, लकडाउन अगाडि 4 महिना 5 महिना अगाडि हामी यो पसलमा बस्यो होइन। यो पसलमा बस्दा 5 महिना यहाँ ओपनिङ गऱ्यो, त्यतिखेर भाडा साडा तिर्यो, त्यतिखेरको सिद्धो पैसा होइन। त्यसपछि लकडाउन भयो 19मा, लकडाउन भएपछि फेरि बन्द भयो यहाँ। अनि फेरि लकडाउन भएर खोलेर फेरि व्यापार भएन होइन। अब अहिले 2 वर्ष भइसक्यो, अहिलेसम्म पुरै घाटामा छ क्या हाम्रो यो पसल। अब अहिले अब भर्खर दसैँ आउँदैछ होइन, 1 महिनापछि दसैँ छ होइन। अब 35 दिनको अगाडि सूचना जारी गरेको हामीलाई भर्खर थाहा भएको पनि 10-15 दिन भयो क्या यो पसल छोड्नुपर्छ भनेर। अब भर्खर अहिले हामीले अब हिजोको आजै पसल हटायो। अब यो कुरा पहिल्यै भनिदिएको भए, 90 दिनको टाइम दिएको भए हामी दसैँपछि हटाउँथ्यो, अलिअलि भने नि घाटामा जाँदैन थियो नि त। अब भर्खर दसैँ आइरहेको छ, दसैँलाई भनेर भर्खर सामान झारेको, अब व्यापार भएन, यसै नि घाटा त भइहाल्यो। त्यही माथि पहिला यो ठाउँ हामीले 20 लाखमा किनेको ठाउँ हो कि, पैसा हालेर किनेको हो कि, अब त्यत्तिकै आएर बसेको होइन। अब त्यो पैसा पनि घाटामै गयो कि।
अहिले व्यवसायीहरू घरधनी र महानगरपालिकाले उनीहरूलाई राहत दिनुपर्ने बताइरहेका छन्। घरधनीले अवैध संरचना बनाएको कारण उनीहरू मर्कामा परेका छन् भने उनीहरूलाई राहत दिनु उचित कुरा हो। तर यो राहत वर्षौंदेखि अवैध संरचना बनाई भाडामा लगाएर टन्न पैसा कमाएका घरधनीबाट जरिमाना स्वरूप असुल गरेर दिनु उचित हुन्छ।
अवैध संरचना भत्काउने अभियान अन्तर्गत महानगरपालिकाले अनधिकृत रूपमा फुटपाथ कब्जा गरेर पसल गरिरहेका व्यापारीहरूलाई पनि हटाएको छ। तर फुटपाथ व्यापारी विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यापार गर्न रोकेपछि उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। स्वतन्त्र राष्ट्रवादी स्वरोजगार श्रमिक सङ्घर्ष समितिको ब्यानरमा फुटपाथ व्यापारी महानगरको कार्यालय अगाडि प्रदर्शन गर्न पुगेका थिए। सडक किनारमा स्वरोजगार गरिरहेका सम्पूर्ण श्रमिकहरूको राज्यले अभिलेखीकरण गरी परिचय पत्र उपलब्ध गराउनु पर्ने, सम्पूर्ण सडक स्वरोजगार श्रमिकहरूलाई मापदण्ड बनाई समुचित व्यवस्थापन राज्यले गर्नुपर्ने, बिना विकल्प विस्थापित गर्न नपाइने र राज्य प्रशासनका तर्फबाट भइरहेका अमानवीय गतिविधिहरू बन्द गरी स्वरोजगार श्रमिक र राज्यका बीच भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ।